स्वागत छ म विनोद शाहको तर्फबाट युट्युब च्यानल नेपाली इन्टेलिजेन्सीमा। नयाँ इमिसमा स्टुडेन्ट स्कलरसिप अपडेट कसरी गर्ने बारे म विनोद शाह विस्तृत रूपमा जानकारी दिन गइराखेको छु। सबभन्दा पहिला तपाईहरुले कुनै एउटा ब्राउजर खोल्नुहोला। जस्तै मैले यहाँ क्रोम ब्राउजर खोलेको छु अनि emis.cehrd.gov.np राखेर सर्च गर्नुहोला। सर्च गरिसकेपछि तपाईको यस्तो इन्टरफेस खुल्नेछ अनि तपाईहरुले यसमा युजर नेम र पासवर्ड राखेर यहाँ लगइन गर्नुहोला। लगइन गरिसकेपछि यस्तो इन्टरफेस खुल्नेछ। यहाँ जानुहोला तपाईहरुले स्टुडेन्ट रेकर्डमा। यहाँ गइसकेपछि तपाईको स्कलरसिप यहाँ दिएको छ। स्कलरसिपमा तपाईहरुले के गर्नुहोला त क्लिक गर्नुहोला। अनि क्लिक गरिसकेपछि यहाँ सिलेक्टेड स्कुल, त्यसपछि यहाँ सिलेक्ट इयर। अब तपाईले 2080 को यहाँ तपाईहरुले भर्नुपर्ने हुन्छ। यो जति पनि यो अहिले हामीले भर्दैछौँ सबै 2080 को भर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ सिलेक्ट क्लास गर्नुहोला। जस्तै मैले यहाँ 1 क्लासको यहाँ गरेँ, 1 क्लासको यहाँ राखेँ। त्यसपछि यहाँ लोड गर्नुहोला। अनि लोड गरिसकेपछि अब यहाँ हेर्नुहोला तपाईको यहाँ आइडी यहाँ छ, इमिस आइडी यहाँ छ, त्यसपछि स्टुडेन्ट नेम, त्यसपछि 100% गर्ल्स पूर्ण रूपमा जुन छात्रा छ, महिला छ, त्यसपछि दलित, डिजेबल्ड भनेको अपाङ्ग, त्यसपछि यहाँ हेर्नुहोला प्रो पुअर टार्गेटेड स्कलरसिप दिएको छ, एकदम अति विपन्न हैन लक्षित वर्गको यहाँ छात्रवृत्ति, मार्टिर्स चिल्ड्रेन दिएको छ, यो तपाईको शहीदहरूको हैन बच्चाहरू छ भने यहाँ क्लिक गर्नुपर्ने हुन्छ। त्यस्तै फ्री कमलरी जुन प्रथा थियो त्यसबाट छ भने यहाँ यसमा क्लिक गर्नुहोला। रिमोट हिमाली, हिमालीको दुर्गम क्षेत्रमा हैन बस्नेहरूको लागि छात्रवृत्ति छ भने, स्कलरसिप छ भने यसमा क्लिक गर्नुहोला। गर्ल्स फ्रम कर्णाली, कर्णालीबाट आएको छात्राहरू छ भने, केटीहरू छ भने यसमा तपाईहरुले क्लिक गर्नुहोला। जनजाति एन्ड मार्जिनलाइज्ड, यो तपाईको जनजाति छ भने यसमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ कन्फ्लिक्ट भिक्टिम्स दिएको छ, एकदम द्वन्द्वको शिकार भएको यदि केटाकेटीहरू छन् भने, स्टुडेन्टहरू छन् भने यसमा क्लिक गर्नुहोला हैन। अदर छ भने अदरमा क्लिक गर्नुहोला, यदि कुनैमा पनि छैन भने नोनमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ तपाईको नम्बर अफ एटेन्डेन्स डेज पनि दिएको छ। यहाँ सबै विद्यार्थीहरूको यहाँ एटेन्डेन्स कति हाजिरी छ त हैन, भन्नुको मतलब 2080 वैशाखदेखि 2080 चैत्र मसान्तसम्म विद्यार्थीले यहाँ जति उपस्थित भएको छ त्यो रजिस्टरको आधारमा यहाँ तपाईहरुले के गर्नुहोला त लेख्नुहोला, त्यो काउन्ट गरेर लेख्नुहोला, राम्रो हुन्छ। अब हेर्नु यसमा केही टेक्निक्सहरू छ जुन टेक्निक्सहरू म सेयर गर्दैछु। अब यहाँ हेर्नुहोला 100% गर्ल्स, 100% गर्ल्समा त सबै पर्छ। अब हामीले यो अब मानौ कोही अब गर्ल्स छ भने यसरी लगाउँछौ, त्यसपछि खोजेर यसरी लगाउँछौ हैन। अब यसरी के हुन्छ, हाम्रो टाइम लाग्ने हुन्छ। त्यसैले 100%मा गर्ल लगाउनको लागि एकैचोटि यो 100% गर्ल लेखेको छ, एकैचोटि हामीले यहाँ क्लिक गरिदिनुस्। अनि हाम्रो के हुन्छ यो हेर्नु होला सबैमा आफै लागेर आउँछ, यो क्लिक लागेर आउँछ हैन, टिक लागेर आउँछ। त्यसपछि यहाँ दलितमा अब एक एकवटा नगरिकन एकैचोटि तपाईहरुले यहाँ दलितमा के गर्नु होला त क्लिक गरिदिनु होला। अब हेर्नु होला मैले यहाँ क्लिक गरेँ, क्लिक गरिसकेपछि हेर्नु होला दलितको यहाँ छ नि यो तपाईको के हुन्छ त दलित जो जो छ त्यसमा आफै के हुन्छ सिलेक्ट भएर आउँछ। यसरी तपाईले यो गरिसकेपछि अब यहाँ जो यो दलित के अरे गर्ल्स दलितमा पर्दैन भने त्यो नोनमा पर्छ, किनभने हाम्रो विद्यालयमा आउने भनेको यही हो, तर यो त स्पेसल ठाउँको लागि यो पर्छ। डिजेबल छ भने डिजेबलमा गर्नुहोला। अनि यो सबै छ भने तपाईको विद्यालयमा यो तपाईहरूले वितरण गर्नुभएको छ भने 2080मा हैन, त्यो तपाईहरूले के गर्नुहोला त यहाँ क्लिक गर्नुहोला। अब यहाँ आउनु, यहाँ तपाईको अब नम्बर अफ एटेन्डेन्स डेज, अब यहाँ तपाईले लेख्नै पर्ने हुन्छ। अब जस्तै अब जति छ, अब मानौ तपाईको 175 दिन उसले वर्षभरिमा हाजिर गरेको छ भने 175 लेख्न सक्नुहुन्छ। यदि अब 165 गरेको छ भने 165 लेख्न सक्नुहुनेछ। अनि यसरी लेखिसकेपछि तपाईहरूले यहाँ के गर्नुहोला त, यहाँ लास्टमा हेर्नुहोला, सबैको लेखिसकेपछि यहाँ तपाईहरूले के गर्नुहोला त, सेभ गर्नुहोला। सेभ बटनमा गएर तपाईले सेभ गरिसकेपछि के हुन्छ त, यो सेभ भएर जान्छ। यसरी तपाईले प्रत्येक कक्षाको स्टुडेन्ट स्कलरसिपलाई चाहिँ अपडेट गर्न सक्नुहुन्छ। जबसम्म यो अपडेट गर्नुहुन्न तबसम्म तपाईको यहाँ अपडेट अप्सन चाहिँ तपाईको आउँदैन। अपडेट अप्सन आए पनि तपाईले स्टुडेन्टहरूलाई 2081 मा अपडेट गर्न पाउनुहुन्न। त्यसैले यो धेरै महत्त्वपूर्ण रहेको छ। यो तपाईहरूले एकदम अनिवार्य रूपले नै गर्नको लागि हाम्रो CEHRD ले आह्वान गरिसकेको छ। त्यसैले तपाईहरूले यसरी नै गर्नुहोला। यदि यस सम्बन्धी कुनै किसिमको तपाईहरूलाई समस्या आउँछ भने मैले डिस्क्रिप्सनमा आफ्नो इन्स्टाग्राम र फेसबुकको लिङ्क राखिदिएको छु, त्यहाँबाट तपाईहरूले मलाई सम्पर्क गर्नुहोला। यदि अहिलेसम्म पनि यो नेपाली इन्टेलिजेन्स च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गरी बेल आइकन थिच्न नभुल्नुहोला। Thank you for watching this video.